2082 साउन 16 गते अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको थियो। उक्त मुद्दाकी प्रतिवादी सभ्यता केसी नेपाल बाहिर रहेकाले उहाँका कानुन व्यवसायीले साउन 20 गते मुद्दामा भिडियो कन्फरेन्स मार्फत बयान र हाजिर गराइपाऊँ भनेर निवेदन दिएका थिए। त्यसको 3 दिनपछि उक्त निवेदनमा विशेष अदालतले आदेश गर्यो। 3 न्यायाधीशको इजलासमा अदालतका तत्कालीन सदस्यहरू मुरारीबाबु श्रेष्ठ र रितेन्द्र थापाले भिडियो कन्फरेन्स मार्फत बयान गराउँदा आदेश कार्यान्वयनमा समस्या देखिन सक्ने र स्पष्ट कानुनी व्यवस्थाको अभाव देखाउँदै बयान गर्न नमिल्ने राय दिनुभयो। तर अदालतका तत्कालीन अध्यक्ष टेकनारायण कुँवरको भने उक्त निवेदनमा फरक राय रह्यो। उहाँले फौजदारी कार्यविधि संहिता र सर्वोच्चको भिडियो कन्फरेन्स मार्फत सुनवाई सञ्चालन सम्बन्धी निर्देशिकाको व्यवस्थाका आधारमा सम्बन्धित देशको दूतावासमा उपस्थित भएर बयान गर्न सक्ने आदेश गर्नुभयो। दुई न्यायाधीशको रायबाट बयान गर्न नमिल्ने आदेश कार्यान्वयन भयो। उक्त आदेश विरुद्ध निवेदकका तर्फबाट सर्वोच्च अदालतमा पुनरावेदन भयो। 2083 जेठ 5 गते उक्त निवेदनको सुनवाई गर्दै सर्वोच्चका न्यायाधीशद्वय हरिप्रसाद फुयाल र बालकृष्ण ढकालको संयुक्त इजलासले विदेशबाट बयान गर्न नमिल्ने विशेष अदालतको आदेश उल्टायो। विशेष अदालतका तत्कालीन अध्यक्ष टेकनारायण कुँवरको फरक राय सदर भयो। सर्वोच्चको भिडियो कन्फरेन्स मार्फत सुनवाई सञ्चालन सम्बन्धी निर्देशिका 2078 को दफा 4(1) खमा थुनछेक सम्बन्धी कार्य र सोही उपदफाको 9 मा समेत श्रव्य दृश्य मार्फत बयान गर्न सकिने उल्लेख छ। सर्वोच्चको पछिल्लो आदेशमा उल्लेखित निर्देशिकालाई कानुनी प्रारूपमा मात्र सीमित नराखी कार्यान्वयन गर्ने प्रायोजनका लागि प्रतिवादीको बयान लिई थुनछेक आदेश जारी गर्न सक्ने विषयलाई कानुनले निषेध गरेको मान्न नहुने भनिएको छ। सर्वोच्चले नेपाली समुदायको विश्वव्यापी विस्तार र प्रविधिको तीव्र विकास भएको सन्दर्भलाई आधार मानेर सम्बन्धित देशको नेपाली दूतावास मार्फत अदालतको आदेश कार्यान्वयन गर्न सकिने समेत उल्लेख गरेको छ। सर्वोच्चको यो आदेशसँगै फौजदारी मुद्दामा पनि विदेशबाटै अदालतमा बयान र हाजिर गर्न सकिने नजिर स्थापित भएको छ। यो आदेशले अब विश्वभरबाट नेपाली दूतावासमा उपस्थित भएर तोकिएको अदालतमा बयान गर्न सक्ने बाटो खुला भएको छ। यो मुद्दाले न्यायिक पहुँचको विषयमा नयाँ मानक स्थापना गरेको मुद्दाका निवेदकतर्फका अधिवक्ता केशव भट्टराई बताउनुहुन्छ।
दुःख गरेर विदेश गएको हुन्छ हैन। हाम्रो नेपाली समाज भनौँ न, नेपाली समाज आफैमा एकदम राम्रो, एकदम वेल सेटल्ड समाज होइन। हाम्रो समाज भनेको अझै पनि middle class family, lower middle class family हुनुहुन्छ। जसोतसो गरेर उहाँहरू विदेश पुग्नुहुन्छ। कुनै कुनै गलत मुद्दा उहाँलाई परेको हुनसक्छ। गलत मुद्दा परेको खण्डमा चाहिँ उहाँले आफ्नो भनाइ राख्न पाउनुहुन्छ र अदालतलाई चाहिँ यो भनाइ राख्दै गर्दाखेरि चाहिँ अदालतको न्याय सम्पादन गर्नको लागि अझै सहज मिल्ने खालको परिस्थितिले गर्दा यो चाहिँ त्यसका लागि चाहिँ राम्रो।
तर गोपनीयता कायम राख्न बयानको विद्युतीय रेकर्ड सुरक्षित रूपमा अदालतको आधिकारिक र इन्क्रिप्टेड सर्भरमा मात्र भण्डारण गर्न र यसको पहुँच अधिकारप्राप्त न्यायाधीश र आवश्यक परेमा सरकारी निकायमा मात्र सीमित गर्नुपर्ने विषयलाई पनि इजलासले उल्लेख गरेको छ। यो मुद्दामा भएको आदेश न्यायको पहुँच विस्तार गर्न महत्त्वपूर्ण हुने नेपाल बार एसोसिएसनका सचिव बाबुराम अर्यालको तर्क छ।
अर्को विशेष अदालतको जुन आदेश थियो, त्यो विशेष अदालतको आदेश बहुमतको आदेश भनौँ, त्यसमा एउटा जोखिमको कुरा उठाइएको छ। विदेशमा बस्दै गर्दाखेरि खास गरी फौजदारी अवस्थामा, थुनछेकको अवस्थामा पक्राउ गर्नुपर्ने अथवा थुनछेकमा पठाउने खालको आदेश गर्नुपर्ने अवस्थामा चाहिँ के कस्तो अवस्था हुनसक्छ, यदि अनलाइन गरियो भने त्यस्तो अवस्थामा चाहिँ गाह्रो हुनसक्छ भन्ने जुन शङ्का छ, त्यो शङ्का गरेर न्याय दिन सकिन्न। पहिला त हामीले इनोसेन्ट नै मान्नुपर्छ। सम्बन्धित जसले बयान दिँदैछ त्यो बयान दिने मान्छे चाहिँ निर्दोष छ भन्ने मान्यताबाट चाहिँ फौजदारी कानुन, फौजदारी न्याय त्यसमा अडिग छ। त्यस कारणले गर्दाखेरि सुरुमै यो दोषी छ, यसलाई थुना पठाउनु पर्ने, यो थुना पठाउन नसकिने अवस्था हुन्छ भन्ने पूर्व मान्यता नै गलत छ। त्यस कारण
तर कतिपय जघन्य प्रकृतिका मुद्दामा बाहेक भिडियो कन्फरेन्स मार्फत हुनुपर्ने बयानमा सीमितता ल्याउन नहुने ल एसियाका कार्यसमिति सदस्य अधिवक्ता सरोज कृष्ण घिमिरे बताउनुहुन्छ।
भन्नुभयो। अहिले मेरो एउटा क्लाइन्टको पनि त्यही इस्यु भयो। लन्डनमा इन्जिनियर होइन, लन्डनमा पढ्दैछ, यहाँ जाहेरी पऱ्यो, यहाँ जाहेरी परिसके पछाडि उपस्थित हुनुपर्ने अवस्था भयो। अनि उसले तपाईँको विशेष अदालतमै उसले चाहिँ म भिडियो कन्फरेन्सिङ मार्फत बयान दिन्छु भन्दाखेरि उसले बयान दिन पाएन। उसले आफ्नो त्यो जबलाई, त्यहाँ भएको जुन अपर्च्युनिटीलाई चाहिँ बन्दकीमा राखेर फर्केर आउन सक्नुभयो। यस्ता चिजहरू सयौँ हजारौँजना मान्छेहरूलाई परेको अवस्था छ। यो हिसाबले अदालतले चाहिँ तिमी प्रविधिको प्रयोग गर र उनीहरूसँग लिन सक्ने स्टेटमेन्टहरू, उनीहरूसँग लिनुपर्ने बकपत्रहरूलाई चाहिँ प्रविधिको मार्फतबाट, भिडियो कन्फरेन्सिङको मार्फतबाट र एम्बेसीको सहायतामा ती चिजहरू दिन सकिन्छ भन्ने चिजहरूलाई हामीले पोजिटिभली लिनुपर्छ। किनकि
नवनियुक्त प्रधान न्यायाधीश मनोज कुमार शर्माले पनि प्रविधि मैत्री न्यायालयको प्रतिबद्धता जनाउनु भएको थियो। यो आदेशले पनि न्यायिक पहुँच विस्तारमा सकारात्मक भूमिका निर्वाह गर्नेछ। तर थुन्सेकको मुद्दामा कैदमा पठाउने आदेश हुँदा के हुने लगायतका फैसला कार्यान्वयनको विषयलाई लिएर भने केही चुनौती पक्कै छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठ र हेम प्रसाईका साथ किरण पौडेल, काठमाडौँ।